हामी अहिले गुरु हजुरको जन्म स्थल माङतेम मुभ गरिरहेका छौँ। हामी यति बेला धेरै राष्ट्रका धेरै यात्रीहरूको साथमा हिँडिरहेका छौँ र यो बाटो वास्तवमा यस्तो थिएन र यो बाटो भर्खरै मात्रै हामीले सबै प्रेमवादी युवाहरू मिलेर अनि आमा बाबाहरू मिलेर बनाएका हौँ। हामी यति बेला सुप्रिम मास्टर गड एन्जल गुरु हजुरको साथमा कोसोपाको उकालोमा हिँडिरहेका छौँ। यो यात्रामा भारत, भुटान, नेपाल लगायतका विभिन्न ठाउँका यात्रीहरू हामी यात्रा छौँ।
बाल्नुहोस् भनी
माननीयज्यूहरू पनि हाम्रो साथमा यात्रा गरिरहनु भएको छ।
प्रेमको दियो बाल्नुहोस् भनी सबैलाई भन्दैछु, नरुई बस हे मेरी आमा, विदेश जाँदैछु।
प्रेमवादीहरूको यात्रा कहिले उकालो त कहिले ओह्रालो निरन्तर बढिरहन्छ। कुनै हावा हुन्डरीले, बतासले, न त पानीले, न त चट्याङले नै रोक्न सक्छ। कारण प्रेमवादीहरूको यात्रा एउटा अविरल नदी झैँ हो, जो निरन्तर निरन्तर बहिरहन्छ। दुःख प्रेमवादीहरूको लागि साथी हो, शान्तिको लागि, दुखी पीडितहरूको हितको लागि यात्रीहरू निरन्तर निरन्तर अघि बढिरहन्छन्। विश्वव्यापी, देशव्यापी, गाउँ घर ठाउँ कुना काप्चा। आज म बहुत हर्षित छु, कारण म जहाँ जन्मेको गाउँ हो त्यहाँ जाने अवसर मिलेको छ। एउटा टुकी नै पिसको, एउटा प्रेमको टुकी नै बाल्न सके पनि त्यो जतिको महानहरू के हुन सक्छ। अरूको खराबी नगर्नु तर असल गर्नु, बास त्यति नै गर्न सके तापनि त्यो महान कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो यात्रा निरन्तर अघि बढिरहन्छ, प्रेमवादी यात्रा।
हाँगामा बसेर रातहरू काट्दै थिएँ। कहिले ती भिरहरूमा हाम फालेको र मानौँ कि मसँग एउटा चराको झैँ पावर छ, अर्थात् विङ छ, जस कारणले गर्दा म लडिरहेको छुइनँ, तर एक ठाउँदेखि अर्को ठाउँसम्म सजिलैसँगले उडिरहेको जस्तो महसुस हुन्थ्यो। यो एउटा मिराकल परमप्रधान परमेश्वरकै हो। यो सारा कुराको ब्रह्माण्डको सिर्जना गर्नुभएपछि यसको पालनाको क्रममा हरेक यहाँ गतिविधिहरू हुँदछन्। त्यही गतिविधिको एउटा अंश, एउटा भाग लिएर मैले यात्रा सुरु गरेँ र यो यात्रा निरन्तर बढिरहेको छ। एक्लै सुरु भएको यात्रा, त्यो चार पाउले सुरु भएको यात्रा बिस्तारै दुई पाउमा बदलियो र दुई पाउ सँगसँगै हिँडेको यात्रा बिस्तारै अरू पाउहरू, अरू पाइलाहरू थपिएका छन् र आज हजारौँ लाखौँको सङ्ख्यामा पाइलाहरू थपिएका छन्। यात्राको उद्देश्य हो संसारमा शान्तिको बगैँचा बनाउनु। यदि बगैँचा संसारभरि नै शान्तिको बगैँचा नै पूर्ण रूपमा बनाउन नसके के भयो? सक्दो जति सक्दो फुलहरू, शान्तिको फुलहरू रोप्दै जानु। सक्दो जति सक्दो संसारभरि सारा दियो नै सल्काउन किन नसकियोस्, एउटै भए पनि दुइटै भए पनि सानो सानो दियोहरू, प्रेमको दियोहरू बाल्दै जानु। हिमालमा, पर्वतमा, पहाडमा, तराईमा, सारा मान्छेहरूमा, काला न गोरा, बुद्धिस्ट न हिन्दू, क्रिस्चियन न मुस्लिम, सबैमा सबैमा एउटा प्रेमको दियो सल्काएर उज्यालो दिनु नै यात्राको उद्देश्य हो।
आज हामी यस्तो प्राकृतिक वातावरणमा छौँ र यो कोसोपाको खोला छ। यो डाँडा मास्तिर मास्तिर जाँदाखेरि घनघोर जङ्गलहरू पाइन्छ। यो एउटा यस्तो प्राकृतिक रमणीय ठाउँ हो यो कोसोपा खोला। यो खोलादेखि जति मास्तिर गयौँ अझ डाँडा काँडा व्याप्त रहेको छ। र यो ठाउँमा पहिला मैले ध्यान गरेको ठाउँहरू, मैले सानो बच्चाकालमा तपस्या गरेका ठाउँहरू, मैले ध्यानहरू गर्दा त्यहाँ पशुहरू प्राणीहरूको बहुतै चलखेलहरू हुने गर्थ्यो। पशुपन्छी प्राणीहरूसँग नजिक हुने एउटा अवसर मैले पाउँथेँ। अनि कहिलेकाहीँ उडेको महसुस हुन्थ्यो, कहिले के कहिले कसो। वाउ, कति सुन्दर यो ठाउँहरू। एक हिसाबमा मैले ध्यान तपस्या गरेको जङ्गल एक्लै एक्लै हिँडेर एउटा त्यो अर्को रमणीय हो भने अर्को चाहिँ यो प्राकृतिक सुन्दरता, पानी, हरेक यो झरना, खोला, डाँडा काँडा, जङ्गल आदिले धेरै सुन्दरतामा अझ सुन्दरता थपिएको छ। वाउ, यो सप्तकोशी, यो कोशी बहिरहेका छन् र बहिरहेको छ। कहिले कता बाङ्गो टिङ्गो गरिकन एउटा बहावलाई छोडेर यो नदी, यो सप्तकोशी निरन्तर बहिरहेको छ। बाङ्गो टिङ्गो गरिकन आफ्नो बहावलाई र आफ्नो मार्गलाई छोडेर अगाडि बढिरहेको छ। यसमा एउटा अर्थ लुकेको छ कि सङ्घर्ष भनेको बाङ्गो टिङ्गो नै हो। सङ्घर्ष कहिल्यै सिधा हुँदैन, कहिले बायाँ त कहिले दायाँ, कहिले दायाँ त कहिले बायाँ, कहिले सिधा त कहिले काराङकुरुङ। सङ्घर्षको नेचर नै यस्तो चिज हो जसले ब्युटिफुल स्ट्रगल गर्न चाहन्छ। The one who wants to struggle for the good thing has to go on with this crooked ways, zigzag ways. Well, हामी प्रेमवादीहरू त शान्तिको सङ्घर्षशील योद्धाहरू, प्रेमको सङ्घर्षशील योद्धाहरू, हाम्रो पनि मार्ग सिधा छैन, कता बाङ्गो, कहिले बाङ्गो, कहिले कता। हामी सिम्पल प्रेमवादीहरू हौँ। हामीमा न त मिराकल्स धेरै छ, न त मिराकल्सै छ। सिम्पल यात्रीहरू, सामान्य मान्छेहरू, दुईटा खुट्टा भएको, दुईटा हात भएको, यसरी दुईटा आँखा भएको, दुईटा कान भएकोहरू नै हौँ। हामी पनि दुई छाक खाना खाने यात्रीहरू छौँ यहाँ। त फरक यति नै छ कि हामी सङ्घर्षको दौरानमा, सङ्घर्षको बहावमा निरन्तर बहिरहन्छौँ, निरन्तर दौडिरहन्छौँ। वाउ, जसरी हरिणले पानी प्राप्त जबसम्म गर्दैन तबसम्म निरन्तर उफ्रिरहन्छ र आफ्नो डेस्टिनेसनमा नपुगिन्जेलसम्म, पानी नपाइन्जेलसम्म कन्टिन्यू कन्टिन्यू सङ्घर्ष छेडिरहन्छ। त्यसै नै हाम्रो यो संसारमा जति सक्दो व्यक्ति व्यक्ति, परिवार परिवार, समाज समाज, शान्तिको यो जो उद्देश्य छ, डेस्टिनेसन छ, जबसम्म हामी त्यो फैलिरहँदैनौँ र फैलिसक्दैनौँ तबसम्म यो डेस्टिनेसन जबसम्म पुग्दैन तबसम्म यो हाम्रो मार्ग, तबसम्म यो हाम्रो दौरान, तबसम्म यो हाम्रो स्ट्रगल निरन्तर बढी नै रहनेछ, निरन्तर बढी नै रहनेछ। हुनसक्छ we might die, हुनसक्छ हामी यो संसारमा बिदा हुन्छ, र पनि हाम्रो सङ्घर्षको चरमहरू अझ एक गर्दै अर्को गर्दै खुट्किलो खुट्किलो पार गर्दै निरन्तर अघि बढिरहनेछ, बढिरहन्छ। पुस्तौँसम्म पुस्तौँसम्म, युगौँसम्म, जबसम्म पृथ्वी रहिरहन्छ।
सजिलैसँग यो बाटो हिँड्न सक्छौँ र यति बेला हामी यो बागपङ्गलामा पानी परिरहेको छ। हाम्रो यात्रीहरू हामी यसरी घर बनाएर अगाडि बढिरहेका छौँ। हाम्रा यात्रीहरू
जीवनमा यात्राहरू धेरै भयो र यसरी सबै यात्रीहरू बहुमत सङ्ख्यामा अनि हिलो अनि एक नम्बरमा पानी अनि अर्को।
भन्यो भने यसरी भिडमा हिँड्नका निम्ति हामीले हजारौँ अनुभवहरूमध्येमा यो अनुभव चाहिँ हामीले नबिर्सिने अनुभव हामीले आज पाएका छौँ, जहाँ वृद्धदेखि लिएर बालकसम्म हामीसँग छ। अहिले हाम्रो वृद्ध आमा यहाँ जाँदै हुनुहुन्छ भने हाम्रो त्यहाँ बालक सानो नानी पनि आमाको काखमा उहाँ चाहिँ आएर यसरी यो यात्रालाई सफल बनाउनको निम्ति आज यहाँ सबैजना लागि परेका छौँ। कोहीजना यो यात्रामा टन्टलापुर घाम लागिरहेको थियो भने यो यात्रामा हिँड्न गाह्रो हुन्थ्यो, तर यहाँ पानी, घरी, आँधरी अब सबै नाम भन्दै जाने हो भने यहाँनिर चाहिँ अर्कै अनुभव छ।
सिक्किमबाट हाम्रो यो जुन चाहिँ गुरु हजुरको गाउँमा आउने हाम्रो यो जुन चाहिँ इच्छा थियो, यो साकार भएको म महसुस गर्न चाहन्छु र अति नै सर्वप्रथम त तपाईँहरूलाई र हाम्रो गुरु हजुरलाई मेरो हृदयबाटै धन्यवाद दिन चाहन्छु।
यात्रा रमाइलो छ नि सर?
हजुर।
ल ठिक छ। मम्मीहरूलाई कस्तो लागिरहेको छ? सन्चै हुनुहुन्छ, जस खुसी हुनुहुन्छ?
अहिले हामी यहाँ हजारौँ यात्रीहरूसँग म जहाँ जन्मेको गाउँ छ त्यहाँ जाने क्रम जारी छ। र यो ठाउँमा आएर उभ्दा मलाई र यो माथिको बरको याद आउँछ। यो बर अहिले थुप्रै भएको छ, पहिला निकै झाँगिएको अवस्थामा थियो। र त्यहाँ म मैनामिनी स्कुलमा जाँदाखेरि त्यहाँ म बस्ने गर्थेँ, ध्यान गर्ने गर्थेँ त्यसको मुनि रहेर। कारण त्यो अत्यन्त सुन्दर ठाउँ र साइलेन्स ठाउँ छ, जहाँ वरिपरि कुनै घरहरू थिएन, कुनै मान्छेहरू थिएन, कोदो घारीले झ्याप्पै भरिएको अवस्था हुन्थ्यो प्रायः जसो। यदि कोदो घारी नभएको खण्डमा अर्को अफ सिजनमा फुलहरू फुलिरहेको अवस्था थियो, सेतो सेतो निलो निलो फुलहरू फुलेको अवस्था थियो वरिपरि। र यहाँ बसेर प्राय मैले ध्यानहरू, मेडिटेसनहरू गर्ने गर्थेँ। त्यस्तै यसको वरिपरि अरू जङ्गलहरू जुन छन् मुनि, त्यो जङ्गलहरूतिर त रहने नै भयो, तर यो बरले आज मलाई याद गराउँछ। समय समयमा त्यहाँ आएर म बस्ने गर्थेँ। मेरो वरिपरि खरायोहरू आउने गर्थ्यो समय समयमा। अनि चराहरू, स्पेसली पान्ता भाषामा माकेक चराहरू भनेर भनिन्थ्यो, जसहरूलाई जुरेली भनिन्छ। अनि त्यो जुरेली चराहरू वरिपरि मेरो साथमा हुने गर्थ्यो। त्यो बरमा पुरा पसेर उनीहरू नाच्ने गर्थे, गाउने गर्थे, खुसी हुने गर्थ्यो। म मुनि हुन्थेँ, उनीहरू माथि थियो। हाम्रो त्यसरी संयोग बन्दै थियो, बनेको थियो। र यो बरले साह्रै नै मलाई एउटा भावविह्वल बनाएको छ।